केही दिन अघिसम्म तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दै थिए, पार्टी एकता त्यति सजिलो छैन। पटक पटक केपी शर्मा ओलीसँग वार्ता गर्दा पनि उनको शङ्का निवारण भएको थिएन। अरू तत्कालीन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि बढ्दो थियो। गोप्य छलफलमा उनी त्यो चुहाउँथे। तर पछिल्लो 3-4 दिनमा एकता प्रक्रियाले नाटकीय रूप लियो र बिहिबार एकता घोषणा भयो। आकस्मिक एकताको खाका बुधबार मात्र तय भएको थियो। बालुवाटारमा दुई अध्यक्ष ओली र प्रचण्ड भेटेर 3 जेठ अर्थात् मदन भण्डारीको निधन भएको दिनमै पार्टी एकता गर्न तय गरेका थिए। तर यसमा ओली र प्रचण्ड मात्र होइन, अरू केही नेताको पनि भूमिका रहेको स्रोतको दावी छ। उनीहरूमध्ये एक हुन् विष्णु पौडेल। अध्यक्ष बाहेक पदाधिकारी नराख्ने भन्ने सहमति विपरीत उनलाई महासचिव बनाउनुले पनि त्यो पुष्टि गर्छ। एमाले भित्र मात्र होइन, प्रचण्डलाई समेत विश्वासमा लिएका कारण ओलीले उनलाई दोस्रो पुस्ताको नेताका रूपमा अघि सारेका हुन्। तर पार्टी एकता घोषणाको निर्णायक वातावरण बनाउन राष्ट्रपति विद्या भण्डारीको विशेष भूमिका छ। स्रोतका अनुसार प्रचण्ड 31 वैशाखमा पार्टीको नेता नारायणकाजी श्रेष्ठ कहाँ पुगेका थिए। त्यहाँ पार्टी एकताबारे दुई नेताबीच ब्रेकफास्ट मिटिङ भएको थियो। श्रेष्ठ एमालेसँग एकता प्रक्रियाका सूत्रधार मध्येका एक हुन् र उनले प्रचण्डलाई वैचारिक सैद्धान्तिक विषयमा नमिलेको छ भने भन्नुहोस्, नभए एकता ढिलाइ किन भन्ने गएको थिए। त्यसैको यो भेटमा पनि उनले एकताको दबाब दिए। लगत्तै माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको स्रोतको दावी छ। राष्ट्रपति भण्डारी र प्रचण्डबीच के के कुरा भयो धेरै बाहिर आएका छैनन्। तर प्रचण्डले आफू निकटका सीमित नेताहरूलाई भनेका छन्, राष्ट्रपतिलाई साक्षी राखेर एकतामा हाम फाले। प्रचण्डलाई ओली र आफूबीच भएका सत्ता हस्तान्तरण लगायतका भद्र सहमति कार्यान्वयन हुनेमा आशंका थियो। राष्ट्रपति भण्डारीले त्यसमा तलमाथि नहुने आश्वासन दिएको हुन सक्ने नेताहरूको अनुमान छ। राष्ट्रपतिलाई भेटेपछि प्रचण्डले माधव नेपाललाई पनि भेटेका थिए। यो भेटमा भने प्रचण्डले नेपाललाई पनि विश्वासमा लिने प्रयास गरेको नेताहरूले बताएका छन्। राष्ट्रपति भएपछि भण्डारी एमालेको कुनै पदमा छैनन्। उनले उपाध्यक्ष पद पहिले त्यागेकी थिइन्, तर वाम एकतामा उनको भूमिका महत्त्वपूर्ण रहेको नेताहरू स्वीकार गर्छन्। राष्ट्रपति भए पनि दलीय मोह देखाउन मामलामा रामवरण यादव पनि कम थिएनन्। काङ्ग्रेसको 12औं महाधिवेशनका क्रममा उनको सक्रियता देखिएको थियो। तत्कालीन अवस्थामा सुशील कोइरालालाई सभापति बनाउन उनले महाधिवेशन प्रतिनिधिलाई शीतल निवास बोलाएर भोट मागेका थिए। राष्ट्रपति भण्डारीको भूमिका पनि अहिले मात्र देखिएको भने होइन। तत्कालीन एमालेमा उनको प्रभाव अहिले पनि उत्तिकै छ। त्यो केपी ओली नेतृत्वको सरकार गठनका क्रममा मन्त्री छनौट गर्दा होस् वा मुख्यमन्त्री छनौटमा होस्। 3 फागुनमा ओली प्रधानमन्त्री भएकै दिन थम्माया थापाले उनकै कोटामा मन्त्रीको शपथ लिएकी थिइन्। प्रदेश 3 को मुख्यमन्त्री डोरमणि पौडेल बन्दा पनि भण्डारी नै निर्णायक रहिन्। मुख्यमन्त्रीकी आकांक्षी तत्कालीन एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सार्वजनिक रूपमा असन्तुष्टि जनाएकी थिइन्। वाम एकताका सन्दर्भमा निर्णायक भूमिका निभाउन पनि उनी स्थापित मान्यता र पदीय हैसियत क्रस गरेर अगाडि बढेकी छन्, जसले गर्दा वाम एकता सफल भयो। तर उनको राष्ट्रपति पदमाथि र कार्यशैलीप्रति प्रश्न चिन्ह उठेको छ।